सम्म सरकार बनाउने गिराउने खेलमा नलाग्ने महामन्त्री गगन कुमार थापाको जिकिर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा जाँदै। कांग्रेसले आगामी चुनावमा बहुमत ल्याउने तयारी थालिसकेको नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिको भनाई। राजदूत फिर्ता बोलाउने निर्णयले प्रधानमन्त्रीको कूटनीतिक हैसियत समाप्त भएको नेपाली कांग्रेसका नेता शेखर कोइरालाको टिप्पणी। अस्थिरतामा रमाउनु राम्रो नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको तर्क। गिरिबन्धुमा नीतिगत भ्रष्टाचार भएको भनेर सर्वोच्चले नै भनिसक्यो, संलग्नलाई कारबाही गर्नुपर्ने नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाको भनाई। समिति बनेपछि पदमा बस्नु नाङ्गो भइसक्दा पनि कपडा लगाएको ठान्नु सरह भएको गृहमन्त्री रवि लक्षित नेपाली कांग्रेसका नेता प्रदीप पौडेलको टिप्पणी। समाजवादको कुरा नगरे नेकपा एमाले नटिक्ने नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको दाबी। सांसदलाई बजेट बाँड्दै मधेस सरकार प्रत्यक्षलाई 5 करोड दिने सहमति। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमणमा जाँदै। काठमाडौँ महानगरभित्र जोखिममा रहेका 37 जना बालबालिकाको उद्धार। निर्मला कुर्मीको न्याय माग्दै परिवारजन आन्दोलनमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीद्वारा हाकिममाथि हातपात। रसुवाको गोसाइकुण्डमा असार 2 गतेसम्मका लागि मेला सुरु। तनहुँमा एक घर एक कफीका बिरुवा अभियान सुरु हुँदै। बेनी दरबाङ सडक आयोजना ठेक्का लागेको 5 वर्षमा पनि सडक कालोपत्रे नहुँदा स्थानीयवासी मर्कामा। र रुससँग आणविक युद्ध भएमा अमेरिकाले आफ्नो साझेदारहरूको उद्धार नगर्ने रुसी राष्ट्रपति पुटिनको दावी। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज जेठ 26 गते शनिबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। नेपाली कांग्रेस 2084 सालसम्म सरकार बनाउने गिराउने खेलमा नलाग्ने महामन्त्री गगन थापाको भनाई प्रसङ्गबाट। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले विक्रमसम्म 2084 सालसम्म नेपाली कांग्रेस प्रतिपक्ष भूमिकामा रहने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले कांग्रेसले चुनावमा पाएको मतअनुसार सरकारमै रहनुपर्ने भए पनि केही राजनीतिक दलहरूले प्रतिबद्धता बिर्सिँदा कांग्रेस प्रतिपक्षमा पुगेको बताउनु भएको छ। कांग्रेसले विक्रमसम्म 2084 सालसम्म सरकार बनाउन गिराउन कतै आँखा नलगाउने उहाँको भनाइरहेको छ। महामन्त्री थापाले प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा नेकपा एमाले नेकपा माओवादी केन्द्रसँग कुराकानी गर्न छाड्न नहुने पनि बताउनु भएको छ। कांग्रेस संसदको ठूलो दल र संविधान निर्माण गर्दा नेतृत्व गरेको पार्टी भएकाले केही जिम्मेवारी रहेको महामन्त्री थापाको भनाइरहेको छ। उहाँले संविधानमा केही कुरा संशोधनका लागि अन्य राजनीतिक दलसँग कुराकानीमा रहने बताउनु भएको छ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको कार्यतालिका प्रकाशित गरेको छ। मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण गर्ने जानकारी दिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री प्रचण्ड भोलि भारतको नयाँ दिल्ली जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मोदीले प्रधानमन्त्रीको रूपमा लिन लागेको शपथ ग्रहण समारोहमा सहभागी हुन प्रचण्डले भारतको औपचारिक भ्रमण गर्न लागेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डको साथमा उहाँकी छोरी गंगा दाहाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी तथा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू सहभागी रहने बताइएको छ। प्रधानमन्त्री प्रचण्ड 10 जुनमा नेपाल फर्किने कार्यक्रम रहेको बताइएको छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले पार्टीभित्रका समस्या समाधान गर्दै आगामी चुनावमा बहुमत ल्याउने गरी तयारीमा लागिसकेको बताउनु भएको छ। शुक्रबार बिहान वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा निधिले पार्टीभित्रको वितृष्णा हटाउँदै असन्तुष्टि र असहमतिलाई मिलाउन देशभर छलफल र भेटघाट थालिएको जानकारी गराउनु भएको छ। पार्टीभित्रको समस्या समाधान गरिनुपर्छ भनेर म कर्णाली आएको हुँ, निधिले भन्नुभएको छ। पार्टीभित्र गुटबन्दी व्यवस्थापन विचारका आधारमा समाधान गर्नुपर्ने उहाँले बताउनु भएको छ। निधिले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूका कारण राष्ट्रिय राजनीतिमा समस्या आइरहेको बताउनु भएको छ। यसअघि चुनावमा माओवादीसँग गठबन्धन गरे पनि टिक्न नसकेको उहाँको भनाइरहेको छ। पहिलो चरणमा पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछि माधव कुमार नेपाल र अन्तिममा शेरबहादुर देउवा प्रधानमन्त्री हुने सहमति भए पनि दाहाल त्यसमा टिक्न नसक्दा गठबन्धन टुटेको उहाँको भनाइ रहेको छ। नेपाली कांग्रेस वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले सरकारको राजदूत फिर्ता बोलाउने निर्णय अत्यन्तै अदूरदर्शी भएको बताउनु भएको छ। उहाँले यो निर्णयबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको कूटनीतिक हैसियतलाई समाप्त पारेको टिप्पणी गर्नुभएको छ। शनिबार सामाजिक सञ्जाल फेसबुकमा आफ्नो छोटो विचार राख्दै कोइरालाले असान्दर्भिक समयमा राजदूत फिर्ता बोलाउने निर्णय गरिएको भन्दै यस्तो अवस्थामा प्रधानमन्त्री प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा कुन मुख लिएर उपस्थित हुने भन्दै प्रश्न गर्नुभएको छ। उहाँले सरकारको विभिन्न 11 देशका राजदूत फिर्ता बोलाउने निर्णयको औचित्यमाथि प्रश्न उठाएर उक्त निर्णय सम्यक नभई नियतवश भएको र नेपालको कूटनीतिलाई कमजोर साबित गरेको बताउनु भएको छ। उहाँले लामो घनिष्ठ सम्बन्ध भएको व्यापारको झण्डै 2/3 हिस्सा ओगटेको र आर्थिक, सामाजिक तथा धार्मिक सम्बन्धमा अगाडि भएको भारतबाट राजदूत फिर्ता गरेर फेरि त्यही देशको भ्रमणमा निस्किनु लजास्पद भएको उहाँको भनाई रहेको छ। त्यो देशमा भएको राजदूतलाई असक्षम भनेर फिर्ता बोलाउने र त्यही देशको नवनिर्वाचित सरकारको शपथ ग्रहणमा प्रधानमन्त्री जाने कुरा कुनै पनि हिसाबले सकारात्मक नभएको कोइरालाको भनाई रहेको छ। दूरगामी महत्वका यस्ता विषयमा प्रधानमन्त्री प्रचण्डले बालापन देखाएको र सरकारको हस्तक्षेपकारी यो निर्णय देशका लागि स्वीकार्य नभएको दावी गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक अस्थिरतामा रमाउनु राम्रो नभएको बताउनु भएको छ। चितवनमा पत्रकारसँग कुराकानी गर्दै उहाँले राजनीतिक अस्थिरतामा रमाउनु भन्दा स्थिरता कायम गरेर अगाडि बढ्नु राम्रो कुरा भएको बताउनु भएको छ। राजनीतिक दलमा परिपक्वता नदेखिँदा अस्थिरता बढेको बताउँदै अध्यक्ष ओलीले अब राष्ट्रिय राजनीतिलाई जिम्मेवार र परिपक्व बनाएर लैजानु पर्नेमा जोड दिनुभएको छ। उहाँले वर्तमान सत्ता गठबन्धनलाई अगाडि बढाउन जरुरी रहेकाले यसलाई भत्काउन दिँदैन भन्दै चेतावनी दिनुभएको छ। यसैगरी उहाँले आफ्नो पार्टीले सरकारले ल्याएको बजेट राम्रो हुनुपर्छ भन्ने कुरा राखेको र यस्तो भन्नु नराम्रो नभएको बताउनु भएको छ। अहिलेको समीकरण बनाउन र विश्वासको मत नदिने योजनामा केही दलहरू थिए, तर त्यो सफल भएन। यो समीकरण टुट्यो भने देशमा राम्रो हुनेवाला छैन, त्यसैले समीकरण भत्किन दिँदैन अध्यक्ष ओलीको भनाई रहेको थियो। यसैगरी उहाँले आफ्नो पार्टीले सरकारले ल्याएको बजेट राम्रो हुनुपर्छ भन्ने कुरा राखेको र यस्तो भन्नु नराम्रो नभएको उहाँको भनाई रहेको छ। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सहकारी ठगी प्रकरणमा आफूहरूले दोषी नउम्कियोस् र निर्दोष नफसोस् भन्ने चाहेको बताउनु भएको छ। नेपाली रेडियो नेटवर्क नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले सहकारी ठगी प्रकरणमा संलग्न जोसुकै भए पनि छानबिनको दायरामा आउनुपर्ने बताउनु भएको छ। उहाँले वर्तमान गृहमन्त्री रवि लामिछाने संलग्न रहेको गोर्खा मिडियामा सहकारीको अर्बौं रकम अपचलन भएको बताउँदै त्यसमा संलग्न जोसुकैलाई पनि कारबाही गरिनुपर्ने बताउनु भएको छ। साथै सोही प्रकरणमा गृहमन्त्री रवि लामिछाने अशोभनीय प्रस्तुति दिएको उहाँको भनाइ रहेको छ। उहाँले गृहमन्त्री लामिछानेलाई बदनाम मान्छेको संज्ञा दिनुभएको छ। साथै गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन सरकारको क्याबिनेटमा रहेका मन्त्रीले नै भ्रष्टाचार भएको भनिसकेको उहाँको भनाइ रहेको छ। तत्कालीन मन्त्री चक्रपाणी खनालले दिएको अभिव्यक्तितर्फ लक्षित गर्दै उहाँले सर्वोच्चको फैसला कार्यान्वयन गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने उहाँको भनाइ रहेको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले संसदीय छानबिन समिति गठन गरिसकेपछि पनि नैतिकताको बोध नगरिने राजनीतिको अभ्यास नेपाली राजनीतिमा गम्भीर विषय बनेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा भन्दै नैतिकताको बोध नगरिने राजनीतिक कांग्रेसले अन्त्य गरेर छाड्ने दावी गर्नुभएको छ। उहाँले सहकारी विषयमा छानबिन समिति बनिसकेपछि पनि उपप्रधान एवं गृहमन्त्रीकै पदमा रहिरहनु नाङ्गो भइसकेपछि पनि आफूलाई कपडा लगाएको ठान्नु रहेको टिप्पणी गर्नुभएको छ। उहाँले जनप्रतिनिधिको आवरणमा जनतालाई ठग्ने काम व्यापक रूपमा भइरहेको बताउनु भएको छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमाले पनि समाजवादको सिद्धान्त अपनाउनुको विकल्प नभएको दावी गर्नुभएको छ। शनिबार पार्टीको हेटौडा उपमहानगरपालिका कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उहाँले समाजवादको बाटो नसमाते एमाले नटिक्ने जिकिर गर्नुभएको छ। समाजवादी कार्यक्रम अब हामी महाधिवेशन मार्फत कार्यपद्धति ल्याउँछौँ। एमाले अहिले पनि जबज भनिरहेको छ, तर अरू पार्टीले समाजवादी कुरा गरिरहेका छन्, उहाँले भन्नुभयो। एमाले पनि कुनै समयबाट समाजवादको कुरा गर्नुको विकल्प छैन। समाजवादको कुरा गर्दैन भने एमाले टिक्दैन, यो कुरा एमाले बुझे हुन्छ भन्दै उहाँले आफ्नो भनाई राख्नु भएको थियो। मध्य प्रदेश सरकारले संसदीय विकास कोषको समान्तर ढंगबाट प्रदेश सभा सदस्यहरूलाई बजेट दिने तयारी गरिरहेको छ। प्रत्यक्ष निर्वाचित सांसदहरूलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड बजेट उपलब्ध गराउने गठबन्धन दलहरूबीच सहमति रहेको र आगामी आर्थिक वर्षको बजेट मार्फत उक्त सहमति कार्यान्वयन हुने नेकपा एमाले संसदीय दलका नेता समेत रहनुभएका भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवले बताउनु भएको छ। मन्त्री यादवले सांसदहरूले 6 करोड रुपैयाँ मागेको तर बजेट अभाव भएकाले माग गरे अनुसार दिन नसकिएको बताउनु भएको छ। सर्वोच्च अदालतले 6 भदौमा 2080 मा संघीय सरकार र प्रदेश सरकारले निर्वाचन क्षेत्रमा छुट्याएको बजेट र यस सम्बन्धी कार्यक्रम कार्यान्वयन नगर्ने अन्तरिम आदेश दिएको थियो। सर्वोच्च अदालतले नेपालले शक्ति पृथक्करणको सिद्धान्तमा आधारित लोकतान्त्रिक शासन प्रणाली अङ्गीकार गरेको भन्दै संघीय मन्त्री परिषद र प्रदेश मन्त्री परिषदमा रहेका कार्यकारिणी अधिकारी विधेयकहरूले प्रयोग गर्न उचित नहुने टिप्पणी गरेको छ। यसका बावजुद मध्य प्रदेश सरकारले सांसदहरूलाई योजना कार्यक्रम दिने तयारी गरेपछि आलोचना सुरु भएको छ। पार्टी राजनीतिमा सक्रिय हुने हल्लाबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाँडै चीन भ्रमणमा जाने तयारी गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा भण्डारीले छोरी उषा किरण भण्डारीलाई समेत लिएर चीन भ्रमण गर्न लाग्नु भएको हो। भण्डारीको भ्रमण एमाले अध्यक्ष केपी शर्मा ओलीको पहल वा सहमतिमा आयोजना हुन लागेको हो। एमालेको एउटा टोलीले चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागसँग समन्वयमा रहेर पूर्व राष्ट्रपति भण्डारीको चीन भ्रमणको तयारी गरिएको छ। दुई कार्यकाल राष्ट्रपति भएर फागुन 2079 मा शीतल निवासबाट बिदा भएको 1.5 वर्षपछिको यो भण्डारीको पहिलो विदेश भ्रमण रहेको छ। पूर्व राष्ट्रपतिको रूपमा भण्डारी अहिले राजनीतिक सामाजिक रूपमा सक्रिय रहँदै आउनु भएको छ। उहाँ पुनः पार्टी राजनीतिमा सक्रिय हुने चर्चा चलिरहँदा एमाले राष्ट्रिय महिला भेलामा हालै प्रमुख अतिथि बनाएको थियो। त्यसअघि अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कांग्रेसका सभापति तथा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई निम्ताएर पार्टीको तर्फबाट पूर्व राष्ट्रपति भण्डारीलाई गणतन्त्र गौरव सम्मान दिनुभएको थियो। भण्डारी पार्टी राजनीतिमा सक्रिय हुन सक्ने संकेत यी गतिविधिले देखाइरहेकै बेला उहाँको चीनको भ्रमणले यसलाई झन प्रष्ट पारेको छ। काठमाडौँ महानगरपालिकाको बाल उद्धार टोलीले 19 जना बालिका र 18 जना बालक गरी 37 जना बालबालिकालाई जोखिमबाट उद्धार गरी विभिन्न 6वटा संरक्षण गृहहरूमा संरक्षण दिएको छ। शुक्रबार बसेको महानगर बाल अधिकार समितिको बैठकमा बाल उद्धार टोलीले यस सम्बन्धी जानकारी गराएको थियो। यसरी उद्धार गरिएका बालबालिकाहरू घरेलु श्रमिक, होटल र होस्टेल, यातायात क्षेत्र जोखिममा रहेका संरक्षणको आवश्यकता भएका बालबालिकाले आफू जोखिममा रहेको खबर गरेपछि उद्धार गरिएको थियो। जोखिममा रहेका बालबालिकालाई रातो, पहेँलो र हरियो वर्गमा राखिएको छ। 12 वर्षभन्दा कम उमेर भएका, दैनिक 6 घण्टा भन्दा धेरै काम गर्नुपर्ने, यौन हिंसा तथा दुर्व्यवहारको सामना गरेका वा गरिरहेका बालबालिकालाई रातो वर्गमा राखिएको छ। दैनिक 2 देखि 5 घण्टासम्म काम गर्नुपर्ने, कुटपिट र गाली गलौज गर्ने गरिएको, पेटभरि खाना नदिएको, निन्द्रा पुग्ने गरी सुत्न नदिएका बालबालिकालाई पहेँलो वर्गमा राखिएको छ। मायालु व्यवहार र बोली वचन पाएका, पर्याप्त मात्रामा शैक्षिक सामग्री उपलब्ध गराइएका, घर परिवारसँग नियमित सम्पर्क गर्न पाएका, समान खाना पाएका र सुत्नका लागि खाट र कोठा पाएका बालबालिकालाई हरियो वर्गमा राखिएको छ। तीमध्ये अहिले रातो वर्गमा रहेका बालबालिकालाई उद्धार तथा जोखिम व्यवस्थापन गर्ने गरिएको उद्धार टोलीले जनाएको छ। बालबालिकाहरूको अवस्था अध्ययनका लागि महानगरपालिकाले सार्वजनिक यातायात क्षेत्र, होटलमा रहेका बाल श्रमिक र आफ्ना नातागोता बाहेक अन्य व्यक्तिसँग बसेका बालिका सम्बन्धी जानकारी लिन परिचालन भएका इन्टर्न विद्यार्थीहरूले बालबालिकाको अवस्था पत्ता लगाएका हुन्। यस कार्यक्रमका लागि 31 जना इन्टर्नहरू खटिएका थिए। निर्मला कुर्मीको अपहरण र हत्याको दोषीलाई कारबाहीको माग गर्दै बाँकेबाट काठमाडौँ आइपुगेका परिवारजन र अधिकार कर्मीले माइती घरमा दबाव आन्दोलन थालेका छन्। 2066 सालदेखि बेपत्ता नेपालगञ्ज उपमहानगर 17 परसपुरकी निर्मलाको न्यायको माग गर्दै राष्ट्रिय महिला अधिकार मञ्च बाँकेको नेतृत्वमा दबाव आन्दोलन थालिएको हो। उनीहरूले एक सातासम्म बाँके जिल्ला प्रशासन कार्यालय परिसरमा आन्दोलन गरेका थिए। सुनवाई नभएपछि उनीहरू काठमाडौँ आएका हुन्। बाँकेबाट 12 महिला र 2 पुरुष गरी 14 जनाको टोली न्याय माग्दै काठमाडौँ आएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गत शनिबार सरकारी स्वामित्वको संस्था नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सका सफाई शाखाका प्रमुख श्यामकृष्ण पालिखेलाई नेपाली काङ्ग्रेस निकट नेपाल वायु सेवा निगम कर्मचारी संघ केन्द्रीय कार्य समितिका अध्यक्ष मानबहादुर कुँवरले हातपात गरेका छन्। शाखा प्रमुख पालिखेलाई कुँवरले एकजना महिला कर्मचारीलाई रात्रि सत्रमा ड्युटी मिलाइदिन र त्यसबापत ओभरटाइमको भत्ता व्यवस्था गरिदिन सिफारिस गर्दा नमानेको झोकमा कुटपिट गरेका हुन्। शाखा प्रमुख पालिखेको मुटुमा पेसमेकर राखिएको छ। मेरुदण्ड सम्बन्धी समस्या पनि छ। उनी अवकाशको मुखमा रहेका थिए। कुटाइले उनको अनुहार सुनिएको छ। कार्यालयभित्रै कुटपिट भएको निवेदन लिएर शाखा प्रमुख पालिखे गौशाला स्थित प्रहरी वृत्तमा पुग्दा कुँवर यसअघि नै उजुरी लिएर पुगिसकेका थिए। प्रहरीले उनको उजुरी दर्ता गरेन। व्यवस्थापनले कुँवरलाई निलम्बन गरी छानबिन गर्ने भनेको छ। मानव संशोधन विभागका कामु निर्देशक अशोक सिग्देलका अनुसार छानबिन नसकिएसम्म वा बढीमा 3 महिनासम्मका लागि कुँवरलाई निलम्बन गर्ने विभागीय निर्णय भएको पत्र जेठ 20 गते दिएको थियो। रसुवाको गोसाइकुण्डमा मेला सुरु भएको छ। गंगा दशहरा पर्व अन्तर्गत तीर्थस्थल गोसाइकुण्ड स्नानका लागि भक्तजन सुलाद्री पर्वत आरोहण गर्न थालेका छन्। गोसाइकुण्डमा स्नान र पूजा गर्नाले मनोकांक्षा पूरा हुने विश्वास रहेको छ। 4380 मिटरको उचाइमा रहेको पवित्र कुण्ड स्नान गर्न बुधबारदेखि अहिलेसम्म 1000 भन्दा धेरै भक्तजनले सुलाद्री पर्वतको आरोहण गरेको लाङटाङ राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत मिलन सापकोटाले बताउनु भएको छ। तीर्थालुको चापलाई ध्यानमा राखेर आवश्यक सुरक्षा प्रबन्धन मिलाइएको प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालले बताउनु भएको छ। यात्रामा कुनै समस्या आएमा जिल्ला प्रशासन कार्यालय वा जिल्ला प्रहरी कार्यालयमा खबर गर्न उहाँले आग्रह गर्नु भएको छ। धार्मिक यात्रा गर्दा लट्ठीका नाममा वनस्पति नकाट्न, चाउचाउ तथा बिस्कुट लगायतका खाद्य सामग्री उपभोग गर्दा उत्पन्न प्लास्टिक समेत फोहोर सुरक्षित तवरले तोकिएको ठाउँमा मात्र फ्याँक्न, बाटोमा भेटिने वन्यजन्तुलाई तर्साउने हिर्काउने कार्य नगर्न यात्रुलाई अनुरोध गरिएको निकुञ्जका वरिष्ठ प्रमुख संरक्षण अधिकृत अडानाथ बरालले बताउनु भएको छ। गोसाइकुण्ड मेला आउँदो असार 2 गतेसम्म चल्ने गोसाइकुण्ड क्षेत्र विकास समितिले जनाएको छ। तनहुको शुक्ला गण्डकी नगरपालिका 10 ले एक घर एक कफीको बिरुवा रोप्ने अभियान सञ्चालन गर्न लागेको छ। आगामी आर्थिक वर्ष 2081 र 82 को नीति तथा कार्यक्रम तर्जुमा गर्दै ओडाले व्यावसायिक कफी उत्पादनलाई अभियानकै रूपमा अगाडि बढाउन लागेको हो। 1155 घरधुरी रहेको यस ओडामा यस आर्थिक वर्षमा मात्रै 10,000 कफीको बिरुवा वितरण गर्न लागि हो। व्यावसायिक खेती उत्पादन कार्यक्रमबाट यस ओडालाई कफीको पकेट ओडाको रूपमा विकास गर्न लागि ओडा अध्यक्ष राजेन्द्र भट्टराई छेत्रीले जानकारी दिनुभएको छ। स्थानीय बजारदेखि अन्तर्राष्ट्रिय बजारसम्म नेपाली कफीको अत्याधिक माग भएको र बाँदर लगायत वन्यजन्तुबाट कम क्षति हुने नगदे बाली भएको हुँदा स्थानीय किसान व्यावसायिक रूपमा कफी खेती गर्न इच्छुक देखिएको उहाँको भनाई रहेको छ। उहाँका अनुसार कफीको बिरुवा 50% अनुदानमा किसानलाई उपलब्ध गरिनेछ। किसानलाई प्रविधि विस्तार र बजारीकरणको जिम्मा कृष्मी बहुउद्देश्य सहकारी संस्थासँग समन्वय गरिने उहाँको भनाई रहेको छ। म्याग्दीको रणनीतिक महत्त्वको बेनी दरबाङ सडक आयोजनाको तेस्रो रणबाङ दरबाङ खण्ड कालोपत्रे गर्ने योजनाले 5 वर्षमा पनि पूर्णता पाएको छैन। मंगला गाउँपालिका 2 रणबाङदेखि मालिकाको केन्द्र दरबाङसम्मको 8 किमी सडक कालोपत्रे गर्न विक्रमसम्म 2076 जेठ 31 गते निर्माण कम्पनी र पूर्वाधार विकास कार्यालय म्याग्दी बीच 22 करोड 57 लाख 932मा ठेक्का सम्झौता भएको थियो। विक्रम सम्वत 2078 जेठ महिनामा सकिनुपर्ने उक्त आयोजनाको हालसम्मको भौतिक प्रगति करिब 75% रहेको कार्यालयले जनाएको छ। म्याग्दीको लाइफ लाइन भाग्यरेखा मानिएको बेनी दरबाङ सडक निर्माणमा भएको ढिलाइले यात्रुलाई शास्ति भएको छ। दुर्घटनाको जोखिम र यातायात सञ्चालन गर्न असहज भएको मंगला 2 रणबानका लक्षण बहादुर मल्लले जानकारी दिनुभएको छ। रुसी राष्ट्रपति पुटिनले आणविक युद्ध भइहालेमा अमेरिकाले आफ्नो साझेदारहरूलाई नजोगाउने बताउनु भएको छ। पुटिनले यस्तो अवस्थामा अमेरिका किनार लाग्ने समेत बताउनु भएको छ। अन्तर्राष्ट्रिय आर्थिक मञ्चको एक कार्यक्रममा पुगेर पुटिनले यस्तो बताउनु भएको हो। नेटो देशहरूले रुसलाई आणविक युद्धसम्म लगेमा त्यस्तो अवस्थामा अमेरिकाले उनीहरूको उद्धार नगर्ने पुटिनले बताउनु भएको छ। रुसी विश्व च्यानल आरटीका अनुसार पुटिनले अमेरिका तथा रुसको आणविक हतियार बारेमा चाँडै जानकारी दिने प्रणाली भएको तर अरू नेटो तथा युरोपका देशको नभएको भन्दै उनीहरू आणविक युद्धको समयमा प्रतिरक्षाविहीन भएको बताउनु भएको छ। पुटिनले रुससँग अमेरिका भन्दा धेरै र हिरोसिमा र नागासाकीमा प्रहार भएका भन्दा 4 गुणा शक्तिशाली र धेरै आणविक हतियार भएको बताउनु भएको छ। अहिलेसम्मको युक्रेन युद्धमा जनशक्ति र प्रविधिमा रुसी अग्रणी भएको भन्दै आणविक हतियार प्रयोगको समय नआइसकेको समेत पुटिनले बताउनु भएको छ। समय आएमा आणविक हतियारलाई चुस्त बनाउन युक्रेनसँग सीमा जोडिएका सैन्य जिल्लाहरूमा गैर रणनीतिक आणविक हतियारहरूको प्रयोगको अभ्यास भइसकेको पुटिनले बताउनु भएको छ। हस् त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।